प्रस्तुत छ विक्रम सम्वत 2080 साल वैशाख 13 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगुकलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैँ आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। आजको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। हजुरहरूले अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुभयो भने मात्र पुरा जानकारी पनि पाउनुहुन्छ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी दिएको छ भने पञ्चाङ्ग श्रवणले दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र राम्रो हुन सक्दछ भन्ने यो मान्यता पनि रहेको छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्य फल मिल्दछ भन्ने यो मान्यता पनि रहेको छ। पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न पनि नभुल्नुहोला। यति गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। भोलिपल्टको कार्ययोजना बनाउन सहज होस् भनेर हामीले अघिल्लै दिन भोलिपल्टको भिडियो अपलोड गर्ने गरेका छौँ। हजुरहरूलाई प्रस्तुति मन पर्दैछ भने धर्मको प्रचार पनि हुने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल वैशाख 13 गते बुधबार, तदनुसार सन् 2023 अप्रेल 26 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वत्सला अथवा षष्ठी तिथि आज बिहानको 11:43 सम्म, त्यस पछाडि सप्तमी। पुनर्वसु नक्षत्र आज अहोरात्र रहनेछ। सुकर्मयोग आज बिहानको 8:47 सम्म, त्यस पछाडि धृति। तैतिलकरण आज पूर्वाह्नको 11:43 सम्म, त्यसपछि गर। मिथुन राशिमा चन्द्रमा आज मध्यरातको 12:37 सम्म, त्यस पछाडि कर्कट राशिमा। श्री सूर्य मेष राशिमा, बृहस्पति मीन राशिमा। आनन्दादि योगमा गदयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बार्सुल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम। आज मध्यरात्रिको 12:37 सम्म जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। त्यसपछि जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:31 सूर्यास्त बेलुकाको 6:34 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु मध्याह्नको 12:03 अपराह्नको 1:41 सम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:09 बिहानको 8:47 सम्म, कालबेला बिहानको 8:47 बिहानको 10:25 सम्म। यो समयमा कुनै पनि नयाँ काम गरेको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी कुनै पनि यात्रामा निस्कनु पर्यो भने, यही समयमा निस्कनु पर्यो भने थोरै तिल अथवा केही गुलिया चिज परिकारहरू खानुभयो भने राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:31 देखि बिहानको 7:09 सम्म, शुभ बेला बिहानको 10:25 देखि मध्याह्नको 12:03 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुनेछ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। सूर्योदयकालीन समयमा मिथुन राशिमा चन्द्रमा, चन्द्रमादेखि र साथमा मङ्गल पनि रहनेछ। चन्द्रमादेखि पाँचौँ भावमा तुला राशिमा केतु, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि 11औँ भावमा मेष राशिमा राहु, बुध, सूर्य र बृहस्पति, चन्द्रमादेखि 12औँ भावमा वृष राशिमा शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस, मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज मान्यजन आदिबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्ने समय रहेको छ। आज तपाईहरूले राम्रा समाचारहरू सुन्न सक्ने समय पनि रहेको छ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुने समय तपाईहरूका लागि रहनेछ। आज डर र त्रास सामान्य भए तापनि आत्तिनु हुँदैन। समय तपाईको पक्षमा नै रहेका कारणले गर्दा आज तपाईहरूले प्रवास क्षेत्रमा रहेर दैनिक कामधन्दा आदिमा व्यस्त रहे तापनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज घर परिवारमा ज्येष्ठ सदस्यको चिन्ताले भने सामान्य तपाईहरूलाई सताउने समय रहेको छ। तपाईहरू पति पत्नी बीचका केही समस्याहरूलाई हल गर्न सक्षम बन्नुहुनेछ। पहिलेदेखि केही समस्याहरू थिए भने यसलाई सुधार गर्न सक्नुहुन्छ। यसको मतलब प्रेमी प्रेमिकाका कुनै पनि समस्या हल हुने समय पनि रहेको छ। तपाईहरूले एक अर्का बीचका केही समस्याहरूलाई चाहिँ बुझ्न सक्नुहुनेछ। भ्रमणका लागि केही योजना बन्न सक्छ। मिठा मिठा रमाइला कुराहरू तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। तर अलि बेलुकाको समयमा तपाईहरूले चाहिँ फेरि बाणीमा कन्ट्रोल चाहिँ गर्नुपर्ने हुन्छ। सासानो कुरामा बेलुकाको समयमा चाहिँ तपाईहरू बटारिन सक्ने समय देखिएको छ, यानि कि तपाईले बोल्दाखेरि दोस्रो व्यक्ति बटारिन सक्छन्। आज घरायसी समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। भाइ बहिनी आदिका क्रियाकलापले तपाईहरू हर्षित बन्न सक्ने समय रहेको छ। आज परोपकारका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुनेछ। समाजसेवा गर्दा प्रशंसित बन्नुहुनेछ। राजनीतिक अथवा सामाजिक क्षेत्रमा तपाईहरूको निकै चासो बन्ने समय रहेको छ। आज वैदेशिक क्षेत्रमा रहेर तपाईहरूले उद्योग धन्दा आदिमा काम गर्दै हुनुहुन्छ, बन्द व्यापार आदि गर्दै हुनुहुन्छ, व्यक्तिगत काम गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिने समय रहेको छ। कृषि क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईहरूले नोकरी गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि नआत्तिकन अगाडि बढ्नुपर्ने समय रहेको हो। तपाईहरूले कतै व्यक्तिगत हिसाबले आफूले प्राइभेट क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने पनि सन्तोषजनक दिन तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले नयाँ नयाँ काम धन्दा आदिमा अगाडि बढ्ने सोच विचार राख्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले अलि बढी ज्यादा निलो रङको प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूमा फाल्टै किसिमको चाहिँ ऊर्जा उत्पन्न हुन्छ। शरीरमा चाहिँ केही न केही राम्रो प्रकारको चाहिँ तपाईहरूमा क्षमतामा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ र माइन्ड पनि फ्रेस हुन्छ, दिमाग फ्रेस हुन्छ भन्ने खालको समय रहेको छ। घर गृहस्थमा गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा व्यस्त रहँदा लाभ लिने समय रहेको छ। आज तपाईहरूले धार्मिक क्षेत्रमा पनि रुचि बढाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि पठन पाठन आदिमा खटिरहँदा लाभ लिन सक्ने समय रहेको छ। तपाईहरूले अलि बढी ज्यादा नयाँ नयाँ कुनै पनि विषयवस्तुहरूमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज नतिकन धैर्यवान बनेर अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु, इष्ट देवता गजानन भगवान, कार्यसिद्धि मन्त्र ओम गजाननाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। आज मान प्रतिष्ठामा वृद्धि हुने समय रहेको छ। बोलीमा खासै प्रभाव रहने दिन नभए तापनि तपाईहरूले धैर्यवान बनेर अगाडि बढ्दा राम्रो हुनेछ। सामाजिक मर्यादाप्रति केही सचेत रहनु तपाईहरूका लागि राम्रो हुन्छ। सामाजिक अभियन्ताका रूपमा तपाईहरूले काम गर्दै हुनुहुन्छ भने, अरूको हितका लागि अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। तर तपाईहरूले अलि बढी ज्यादा घरायसी काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय पनि रहेको छ। घर परिवारका सदस्यहरूलाई खुसी बनाउन तपाईहरू सक्रिय रहनुपर्छ भन्ने समय रहेको छ। आज आहार विहार खानपानको समय भने तपाईहरूको बदलिने समय रहेको छ। तपाईहरूले धेरै ठुलो आशावादी बन्नु राम्रो हुँदैन। सानोतिनो हिसाबले तपाईहरूले काम गर्ने प्रयत्न गर्नुहोला। धेरै आत्तिने हडबडाउने काम पटक्कै नगर्नुहोला। आज कुटुम्ब आदिबाट तपाईहरूलाई केही साथ र सहयोग मिल्ने समय रहेको छ। व्यावहारिक कठिनाईहरूको सामना गर्नु परे तापनि तपाईहरूले बिस्तार बिस्तार यस्ता समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। रोकिएका, अड्किएका, गर्न नभ्याएका कुनै पनि कामहरूमा अगाडि बढिरहँदा तपाईहरूलाई बिस्तार बिस्तार लाभ मिल्छ। कुनै पनि नयाँ काम धन्दा आदिमा अगाडि बढ्ने सोच विचार तपाईहरूमा आउनेछ। आफ्नो पेसा व्यवसायलाई परिवर्तन गर्ने सोच विचार तपाईहरूमा आउने दिन देखिएको छ। घरिघरि मनमा ज्यादा कुरा खेल्ने समय पनि तपाईहरूका लागि रहनेछ। धनागमका दृष्टिले हेर्ने हो भने आजको समय सामान्यतया ठिकठिकैको हो। तपाईहरूको इच्छा चाहना पुरा हुन्छ भन्ने समय रहेको छ। केही नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ, खरिद गर्दै हुनुहुन्छ भने त्यति साह्रो खराब समय होइन, अलिकति शुभ समयको विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। वन अथवा माटोसँग सम्बन्धित तपाईहरूले केही काम गर्नुहुन्छ अथवा त्यस क्षेत्रमा लाग्ने व्यवसायी तपाईहरू हुनुहुन्छ भने केही हदसम्म राम्रो समय मान्न सकिन्छ। कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। पशु चौपाया दौपाया आदिका क्षेत्रमा सक्रिय रहिरहँदाखेरि पनि तपाईहरूलाई लाभ मिल्छ भन्ने समय रहेको छ। आज मध्याह्न पश्चात अलिकति बेलुकाको समयतिर व्यक्तित्वको विकासमा जुट्ने समय तपाईहरूका लागि देखिएको छ। भौतिक स्रोत साधन आदिको प्रयोगमा समय व्यतीत हुने दिन पनि देखिएको हो। आज साहस, आँट, हिम्मत र पराक्रममा वृद्धि हुने समय रहेको छ। तपाईहरूले खरानी रङको अधिक प्रयोग गर्नुभए राम्रो हुन्छ भन्ने समय रहेको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठनमा ध्यान केन्द्रित गरिरहँदा लाभ लिन सक्नुहुनेछ। तपाईहरू हँसिलो खुसिलो बन्न सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईहरूले प्रवासमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि राम्रो समय हो भने प्रवास क्षेत्रमा बसेर, वैदेशिक क्षेत्रमा बसेर तपाईहरूले दैनिक काम धन्दा आदिमा खटिरहनु भएको छ भने पनि राम्रो समय देखिएको छ। तपाईहरूले धेरै ठुल्ठुला सपना देख्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरू अलि बढी ज्यादा सरकारी पद ओहदामा रहने व्यक्तिहरूले व्यस्त रहनुपर्ने समय हो। हुन त आफूले घरमै भए तापनि आफ्नो कामको ज्यादा सोचाइ तपाईहरूलाई हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ गृहिणी वर्ग आदिले घर परिवारका सदस्य आदिलाई खुसी दिनुपर्ने समय रहेको छ। प्रेमी प्रेमिकाले पनि आजको दिनमा केही हदसम्म सकारात्मक संकेत प्राप्त भएको महसुस गर्नुहुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ खरानी रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर, इष्ट देवता भगवती उमा, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरूको 60% नै रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू चुप लाग्ने समय रहेको छ। शत्रुहरू क्रमशः रूपमा घट्ने समय तपाईहरूका लागि हो। तपाईहरूका लागि जसले अहित चिताउँछ, जसले नराम्रो चिताउँछ, तिनै व्यक्तिहरूलाई आफै नराम्रो हुन्छ। तपाईहरूले सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला, अरूको भलाइका लागि अगाडि बढ्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरूको दिन शुभ हुँदै जान्छ। स्वादिष्ट भोजनको अनुकूलता तपाईहरूलाई पनि प्राप्ति हुने समय रहेको छ। आज दैनिक आफूले खाने खानपान आदिलाई केही सुधार गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। मित्रवर्ग र बन्धुबान्धव आदिले तपाईहरूलाई परेको खण्डमा साथ र सहयोग गर्छन्, तपाईहरूलाई केही हदसम्म हिम्मत प्रदान गरिदिन्छन्, उनीहरूले हौसला प्रदान गर्छन् भन्ने समय रहेको छ। घर परिवारका सदस्यहरूसँग मिलिजुली केही काम गर्न सक्नुहुनेछ। पारिवारिक साथ र सहयोग पनि तपाईहरूलाई मिल्ने समय रहेको छ। तपाईहरू व्यवसायको सिलसिलामा कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि तपाईहरुलाई राम्रो समय मान्न सकिन्छ। तपाईहरुले व्यावसायिक क्षेत्रमा खटिरहँदा, दैनिक उद्योग धन्दा आदिमा खटिरहँदा, बन्द व्यापारमा तपाईहरु व्यस्त रहिरहँदा राम्रो समय देखिएको हो हुन चाहिँ। तर अलि बेलुकाको समयमा चाहिँ सामान्य चिन्ता पनि बढ्छ, खर्च वर्च आदिमा चाहिँ अलिक कन्ट्रोल गर्नुपर्छ है भन्ने समय देखिएको छ। आज लाभदायक परिणाम हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता हुने समय रहेको छ। कतै तपाईहरुले मित्रवर्ग आदिको समस्यालाई हल गर्नका लागि धन खर्च गर्ने समय पनि रहेको छ। कसैलाई दिएको बोलीलाई पूरा गर्नका लागि चाहिँ अलि दौडधुप गर्नुपर्ने समय तपाईहरुका लागि देखिएको छ। सामान्य डर र त्रास तपाईहरुमा रहे तापनि आत्तिनु हुँदैन, धैर्यवान बनेर अगाडि बढे राम्रो हुनेछ। मित्र परिवार र सहयोगी आदिका कुनै पनि समस्यालाई हल गर्नका लागि तपाईहरु अगाडि बढिरहँदा जस प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा देखिएका केही खराबीपन आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज मान्यजन आदिबाट शुभ आशीर्वाद प्राप्त गर्ने समय पनि तपाईहरुका लागि रहेको हो। आज आँट र हिम्मत तपाईहरुमा बेग्लै प्रकारको बढ्ने समय रहेको छ। दाम्पत्य सुखमा केही हदसम्म वृद्धि हुने समय हो। प्रेमी प्रेमिकाले आज एक अर्कालाई बुझ्ने प्रयत्न गर्नुपर्छ। तपाईहरुले पनि हँसिलो खुसिलो रहन सक्नुहुन्छ भन्ने समय चाहिँ हो, तर ज्यादा तपाईहरुले चाहिँ अलि आफ्नो रिस रागलाई कन्ट्रोल गर्ने प्रयत्न चाहिँ गर्नै पर्छ। आज तपाईहरुले विश्वासको भरमा कुनै पनि काम गर्नुपर्ने समय रहेको छ। सोच्दै नसोचेका कुनै पनि काममा अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि आत्तिने समय होइन। तपाईहरु सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईहरु चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने पनि श्रम गरे अनुरूप तपाईहरुले लाभ लिने समय चाहिँ रहेको छ। तर अलि बढी ज्यादा बेलुकाको समयमा चाहिँ तपाईहरुमा डर र त्रास बढ्न सक्छ, थोरै झैझगडाबाट बच्नुपर्छ भन्ने समय पनि तपाईहरुका लागि रहेको छ। आज गृहिणी वर्ग आदिले अलि बढी ज्यादा कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि पठन पाठनमा खटिरहँदा केही न केही तपाईहरुलाई राम्रो हुन्छ, आत्मबल र हिम्मत तपाईहरुमा पनि बढ्छ भन्ने समय रहेको छ। आज सेतो सेतो रङको प्रयोग गर्नुहोला, नआत्तिकन आफ्नो कामधन्दा आदिमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला। खेलकुद क्षेत्र पनि राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ, इष्टदेवता श्री कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरुको 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज अलि तपाईहरू संयमी र अनुशासित भएर कुनै पनि काम गर्नुहुन्छ भने लाभ लिन सकिएला। तपाईहरू अझ घर बाहिरका कुनै पनि काममा खट्ने व्यक्ति हुनुहुन्छ भने अथवा प्रवास क्षेत्रमा बसेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। तर स्वदेशमा हुनुहुन्छ अनि विदेश जान चाहनुहुन्छ भने चाहिँ अलि झन्झटको महसुस तपाईहरूले गर्नुहुन्छ भन्ने समय देखिएको हो। आज स्वदेशमा बसेर विदेशमा उत्पादित कुनै पनि वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि केही हदसम्म सकारात्मक समय चाहिँ देखिएको छ। अलि साँझबाट मनमा उत्साह र उमङ्गमा सकारात्मकता देखिने समय भए तापनि तपाईहरूलाई दिनको सुरुवातमा चाहिँ मानसिक तनाव र चिन्ता बढ्ने समय रहेको छ। डर र त्रासले जरो गाड्ने समय तपाईहरूका लागि रहेको छ। असन्तुष्टि र चिडचिडेपनामा वृद्धि हुने समय हो। यसो भनिरहँदा नआत्तिनु होला, के उपाय गर्ने त्यो म अगाडि बताउँछु। आज परिस्थितिलाई बुझेर तपाईहरूले काम गर्ने प्रयत्न गरे राम्रो हुनेछ। आज सामाजिक काममा तपाईहरूले दौडधुप गर्नुपर्ने समय रहेको छ। राजनीतिक चासो तपाईहरूमा बढ्ने समय रहेको छ। राजनीतिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ र त्यसै क्षेत्रमा लाग्ने व्यक्तिहरूले अलि शत्रुहरूको सामना गर्नुपर्ने, अरूको भनाइ खानुपर्ने त्यस्तो अवस्था तपाईहरुका लागि देखिएको छ। अलि तपाईहरुले बोल्दा बाणीमा कन्ट्रोल गर्नुपर्छ, अरूलाई समेट्ने प्रयत्न गर्नुपर्छ। ज्यादा रिसाउनु, झर्किनु, फर्किनु हुँदैन। आज दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिमा बेलैमा सक्रिय रहने प्रयत्न गर्नुहोला। तपाईहरुमा अलि अल्छीपनामा वृद्धि हुने समय चाहिँ रहेको छ। त्यसै त्यसै मन चञ्चल हुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुन्छ। लामो अथवा छोटो दूरीको यात्रामा तपाईहरु निस्कँदै हुनुहुन्छ भने अलि होस पुर्याउनुहोला। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुपर्ने, केही सामान हराउने अथवा चोरी हुने प्रबल सम्भावना तपाईहरुका लागि देखिएको छ। अलि सचेत भए राम्रो हुन्छ। तपाईहरुले हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने यी विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुलाई धेरै ठुलो समस्या पर्ने थियो, धेरै ठुलो हानि नोक्सानी दुर्घटना आदिमा चाहिँ आफू परिने थियो भने त्यसबाट तपाईहरु बच्न सक्नुहुनेछ। आज तपाईहरुले अलि बढी ज्यादा विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठनमा ध्यान केन्द्रित गर्ने प्रयत्न गर्नुहोला। भुलक्कड बानीले सताउन सक्छ। आफूले अरूलाई के भनेको थिएँ भन्ने कुरा नै बिर्सिन सक्छ। विशेष अनि एउटा सामान एक ठाउँमा राखेर अर्कैतिर खोजिन सक्छ। यसमा तपाईहरुले विचार पुर्याउनुहोला। तपाईहरुले आफूले चातुर्यताको हिसाबले काम लिने प्रयत्न गरेको राम्रो हुन्छ। दम्पति बीचमा केही कलहको सम्भावना हो, त्यसैले मुखमा पानी लगाउनु राम्रो हुन्छ। यसको मतलब आफूले कम्ती बोल्ने, रिस रागलाई कन्ट्रोल गर्ने प्रयत्न गरेको राम्रो हुनेछ। प्रेमी प्रेमिकाका बीचमा पनि यही स्थिति रहने सम्भावना ज्यादा देखिएको छ। आज घर गृहस्थमा गृहिणी वर्ग आदिले अलि बढी ज्यादा व्यस्त रहनुपर्ने समय, आफूले अरूका लागि राम्रै काम गरे तापनि, हितकै काम गरे तापनि जस नपाइने समय, अलिकति अपजस खेप्नुपर्ने समय तपाईहरुका लागि रहेको छ। कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि भने केही हदसम्म सकारात्मक समय हो हुन त, तर चोट पटकको अधिक सम्भावना पनि हो। त्यसैले आजको दिनमा धारिला चिजवस्तु, हात हतियार आदिको प्रयोग गर्दा सचेत र सतर्क रहनु राम्रो हुनेछ। शुभ अङ्क आजको 4 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ रातो। शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि। इष्टदेवता उमादेवी। कार्यसिद्धि मन्त्र ओम उमादेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। आजको भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज प्राज्ञिक क्षेत्रबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने अवस्था देखिएको छ। ग्रह गोचरलाई आजको दिनमा विचार गर्दा राजनीतिक र सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय देखिएको छ। विभिन्न क्षेत्रबाट फाइदा मिल्ने समय तपाईहरूका लागि रहेको छ। तपाईहरूबाट टाढिएका व्यक्तिहरू, तपाईहरूबाट कोही रिसाएका थिए भने उनीहरूबाट तपाईहरूलाई साथ र सहयोग बिस्तार बिस्तार गरेर मिल्छ, उनीहरू आफै पछुताउँछन् भन्ने समय रहेको छ। आज आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई सुधार गरेर तपाईहरूले काम कार्य आदिमा अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। पठन पाठन र प्राज्ञिक क्षेत्रमा तपाईहरू अगाडि बढिरहँदा सामान्य केही कमी कमजोरीहरू देखा परिहाले तापनि त्यसलाई सुधार गर्न सक्नुहुन्छ र बिस्तार बिस्तार तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईहरूको मन फुरुङ्ग रहनेछ। आज सामाजिक सभा समारोह आदिमा अथवा कोही व्यक्तिहरू भेला भएको ठाउँमा, विभिन्न साथीभाइ आदि भेला भएको ठाउँमा तपाईहरू सहभागी बन्नुपर्ने अवस्था देखिएको छ। धार्मिक क्षेत्रमा सक्रिय रहनुपर्ने समय तपाईहरूका लागि रहेको छ। विशेष यज्ञ यज्ञादि आदिमा आफ्नो ध्यान केन्द्रित रहन्छ भन्ने समय हो। यसको मतलब घर, परिवार र सन्ततिप्रतिको जिम्मेवारी तपाईहरूमा बढ्ने समय रहेको छ।
घर परिवारका सदस्यहरूले सामान्य कचकच र गनगन गरे तापनि तपाईहरूले आत्तिनु हुँदैन। आजको दिनमा सबैलाई समेटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले अलि बढी ज्यादा घर बाहिरका काम धन्दा आदिमा ध्यान केन्द्रित गर्ने समय हो। घरभित्रकै काममा खटिरहँदाखेरि पनि लाभ लिन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आय आर्जनका मार्ग खुल्ला रहने समय तपाईहरूका लागि देखिएको हो। कहीँ अड्किएका अथवा फँसेका धनहरूलाई उठाउने प्रयत्न तपाईहरूले गर्नुहुनेछ र अलि तपाईहरूले मेहनत गर्न सके आफूलाई लाभ पनि हुने समय रहेको छ। अरूको मिठो बोलीमा तपाईहरू लट्ठ पर्ने समय हो। आफूले पनि अरूलाई विश्वास दिलाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज विशेष मान्यजन आदिबाट शुभ आशीर्वाद तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आज तपाईहरूले मध्याह्नको समय पश्चात अथवा बेलुकाको समयतिर चाहिँ रिस, राग र उत्तेजनामाथि कन्ट्रोल गर्नुभए राम्रो हुनेछ। आज विभिन्न अवसरहरू तपाईहरूलाई मिल्ने, केही नयाँ काम कार्य आदिको खोजीमा अगाडि बढ्ने व्यक्तिहरूका लागि केही हदसम्म सकारात्मक समय देखिएको छ। त्यसै कारणले गर्दा तपाईहरू अघि बढ्ने प्रयत्न गर्नुहोला। आज सेतो सेतो रङको प्रयोग ज्यादा गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, शरीरमा पनि ऊर्जा थपिन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ गृहिणी वर्ग आदिले घरायसी काम धन्दा आदिमा खटिरहँदाखेरि सामान्य बिहानको समयमा चाहिँ लाभ लिन सक्ने समय पनि रहेको छ। तर अलि बढी ज्यादा आफ्नो जिउमा सकस परेको महसुस गर्नुहुनेछ, जिउ भारी भएको महसुस तपाईहरूले गर्नुहुनेछ। आज तपाईहरू कर्मचारी वर्ग आदिका लागि राम्रो समय हो। श्रमिक वर्ग आदिले पनि आत्तिने समय होइन। खेलकुद क्षेत्रमा रहने महानुभावहरूले चाहिँ अलि बढी ज्यादा आत्तिनुहुन्छ कि भन्ने समय रहेको छ। तपाईहरूले धैर्यवान बनेर अगाडि बढ्दा मात्र लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि यात्रा लाभदायक नै रहन्छ भन्ने समय रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष, इष्ट देवता आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज भौतिक स्रोत साधन आदिको प्रयोग मार्फत तपाईहरूलाई राम्रो हुने समय रहेको छ। मन पनि केही हदसम्म प्रसन्न रहने समय तपाईहरूका लागि देखिएको छ। इष्ट मित्र आदिबाट साथ र सहयोग जुटाउन सक्नुहुन्छ भन्ने समय हो। बन्धु बान्धव आदिलाई तपाईहरूले समेट्न सक्नुहुन्छ भन्ने समय रहेको छ। साथीभाइ आदिसँग घुलमिल भएर कुनै काम गर्न सक्नुहुन्छ भन्ने समय हो। तपाईहरूले नयाँ नयाँ काम कार्य आदिमा अगाडि बढिरहँदाखेरि बिस्तार बिस्तार लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आज तपाईहरूले केही हदसम्म सुख प्राप्त गर्ने समय पनि रहेको छ। यदि पहिलेदेखि दुखी हुनुहुन्थ्यो, समस्या थियो भने केही हदसम्म चाहिँ राहत मिल्छ भन्ने हो यसको मतलब। आज व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने समय होइन। धेरै धेरै ठुल्ठुला लाभहरूका लागि अगाडि बढिरहँदाखेरि तपाईहरूले अलि बेलुकाको समयमा चाहिँ होस पुर्याउनु पर्ने हुन्छ। धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने अलि बिहानैको समयमा अगाडि बढेको राम्रो हुनेछ। मेहनत गरे बमोजिम आम्दानी बढाउन सक्ने समय तपाईहरूका लागि रहेको हो। फेरि तपाईहरूले पैतृक धन सम्पत्ति आदिको उपयोग गर्दै हुनुहुन्छ भने राम्रो हो। पिताका कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने अथवा पितालाई सहयोग मागेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुनेछ। अथवा ठुला बडा आदिको आशीर्वाद प्राप्त भएमा कार्य सम्पन्न हुने समय रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुनेछ। शत्रु आदिले हस्तक्षेप गर्ने प्रयत्न गरे तापनि आफू मजबुत बन्न सक्नुहुन्छ भन्ने समय रहेको छ। सामाजिक क्षेत्रमा, परोपकारका क्षेत्रमा अगाडि बढिरहने महानुभावहरूका लागि राम्रो समय हो। वर्चस्व स्थापना गर्न सक्ने समय रहेको छ। तपाईहरू राजनीतिक क्षेत्रमा ध्यान केन्द्रित गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। मनमा नाना थरीका कुराहरू खेल्ने समय पनि तपाईहरुका लागि देख्न चाहिँ देखिएको हो। आज पारिवारिक झोर झमेला आदिको अन्त्य गर्न सक्ने समय हो। सामान्य समस्या आइहाले तापनि तपाईहरुमा सहन सक्ने जुन क्षमता हुन्छ, यो शक्ति हुन्छ, यसमा वृद्धि हुन्छ र अरूलाई पनि सम्झाउन बुझाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरुले अपजसको सामना गर्नुपर्ने समय चाहिँ होइन। आज सबैलाई तपाईहरुले साथ दिन सक्नुहुनेछ। हरियो हरियो रङको प्रयोग गर्दै अगाडि बढे तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय पनि रहेको हो। आज तपाईहरुले अलि बढी ज्यादा घरायसी काम धन्दा आदिमा खटिरहने गृहिणी वर्ग आदिले चाहिँ बेलुकाको समयमा जस पाउन अलिक गाह्रो छ है भन्ने समय हो। तर दिनभरि बिहानको समयमा भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आज मेवा मिष्ठान्न आदिका परिकारहरू प्राप्त हुने समय हो अथवा खानपान आदिमा स्वाद ज्यादा खोजिन्छ भन्ने समय तपाईहरुका लागि रहेको छ। शरीरमा केही ऊर्जा थपिने समय पनि तपाईहरुका लागि रहेको हो। टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि तपाईहरुका लागि आत्तिने समय होइन, यात्रा सफल बन्छ भन्ने समय हो। बहुमूल्य चिजवस्तु आदिको चाहिँ सुरक्षा गरेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरुले अलि बढी ज्यादा चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठन आदिमा ध्यान केन्द्रित गरिरहँदा राम्रो हुन्छ। तपाईहरुले लाभ पनि लिन सक्नुहुन्छ। कर्मचारी वर्ग हुनुहुन्छ भने पनि राम्रो हुन्छ भन्ने समय हो। कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा खटिरहँदा पनि लाभ मिल्छ। प्रेमी प्रेमिका आदिले पनि एक अर्कालाई बुझ्ने समय हो भने तपाईहरु पनि हँसिलो खुसिलो रहन सक्नुहुन्छ भन्ने समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष, इष्ट देवता नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा शुक्ल पक्षको चन्द्रमा रहिरहेको अवस्था हो। नवम स्थाने नृपलाभम भन्ने यो फल तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरुले आफ्ना नजिकका मित्रहरूसँग सम्बन्ध बिग्रिएको थियो भने त्यसलाई सुधार गर्न चाहे दिन राम्रो देखिएको छ। अथवा तपाईहरुबाट जो व्यक्ति रिसाएका छन् उनीहरूलाई पश्चाताप हुन्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। आज नयाँ नयाँ ठाउँमा निवेशको वातावरण बन्ने समय तपाईहरुका लागि देखिएको छ। कामको दायित्व थपिने सम्भावना पनि हजुरहरूका लागि देखिएको हो। आज तपाईहरुले नयाँ काममा अगाडि बढिरहँदा लाभ मिल्ने समय पनि देख्न चाहिँ देखिएको छ। केही नयाँ चिजवस्तुहरू किन्ने सोच विचारमा हुनुहुन्छ भने शुभ समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले नआत्तिकन अझ तपाईहरुले चाहिँ शुभ समयको विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज ठुला बडा आदिको साथ र सहयोग प्राप्त हुने समय हजुरहरूका लागि देखिएको हो। आज आफूले गरेका क्रियाकलापबाट प्रतिष्ठा मिल्छ अनि मान सम्मान आदिमा वृद्धि हुन्छ भन्ने समय पनि रहेको छ। धार्मिक र परोपकारजन्य क्रियाकलापमा अगाडि बढिरहँदाखेरि पनि तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरुले हँसिलो बनेर अथवा खुसिलो बनेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय हो। अनुहारमा केही कान्ति आउने समय तपाईहरुका लागि देखिएको छ। भाग्यबलमा अभिवृद्धि हुने समय पनि रहेको छ। मान्यजन आदिबाट शुभ आशीर्वचन प्राप्त हुने भएका कारणले गर्दा तपाईहरुमा जोस, जागर, आँट, हिम्मत बढ्ने समय रहेको छ। धार्मिक कार्यहरूमा संलग्न रहने महानुभावहरूका लागि राम्रो समय हो। आज सकारात्मक सोच राखेर अगाडि बढ्ने प्रयत्न गरे राम्रो हुनेछ। घर परिवारभित्रै अथवा छर छिमेकमा सम्पन्न हुने कुनै पनि काममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई सुख र शान्तिको अनुभूति हुन्छ भन्ने समय रहेको छ। गरिब, दीन, दुखी, असहाय आदिलाई सहयोग गर्ने समय पनि तपाईहरूका लागि देखिएको हो। अरूको दुःखमा तपाईहरूको मन रुने समय देखिएको छ। आज प्रवास क्षेत्रमा रहेर दैनिक कामधन्दा आदिमा व्यस्त रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। तपाईहरूले नातिकन अगाडि बढ्नुहुन्छ भने कर्मचारी वर्ग आदिले हाकिम वर्गलाई प्रभावित बनाउन सक्नुहुन्छ, आफूतिर आकर्षित गर्न सक्नुहुन्छ अन्य व्यक्तिहरूलाई भन्ने समय रहेको छ। आज वाणीको विकास हुने समय पनि रहेको छ। अलि अड्कल गरेर बोल्ने प्रयत्न गर्नुभयो भने तपाईहरूलाई विशेष राम्रो हुनेछ। आज तपाईहरूले दाजुभाइ आदिको कुनै पनि समस्याहरूलाई हल गर्नका लागि अगाडि बढ्नुपर्ने, तपाईहरू बीचमा पनि केही समस्या छ भने त्यसलाई सुधार गर्न सक्ने समय रहेको छ। स्वास्थ्य सम्बन्धी सामान्य चिन्ताले पहिलेदेखि सताइरहेको थियो भने यसमा केही हदसम्म सुधार आउने समय रहेको छ। तर खानपान आदिलाई भने तपाईहरूले विचार पुर्याउनुहोला, अलि खानपानलाई सुधार गर्नुपर्छ भन्ने समय रहेको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि रमाउने समय हो। तपाईहरूले पनि पठन पाठन आदिमा खटिरहनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। सेतो रङको चाहिँ प्रयोग गर्नुहोला, यसो हुन्छ भने तपाईहरूका लागि निकै राम्रो हुन्छ। यानि कि सेतो रङको प्रयोग गर्दै अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूमा पर्न आउने विभिन्न समस्याहरूबाट तपाईहरू बच्न सक्नुहुन्छ। यसरी बुझेर अगाडि बढ्नुहोला। आज तपाईहरूले घरायसी कामधन्दा आदिबाट पनि लाभ लिने समय हो। खेलकुद क्षेत्र पनि राम्रो छ भने कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई पनि राम्रो हो। राजनीतिक क्षेत्रमा अलिक चासो बढ्छ, सामाजिक क्षेत्रबाट पनि राम्रो हुन्छ भन्ने समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन, इष्टदेवता माता भवानी, कार्यसिद्धि मन्त्र ओम भवानी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। तर नआत्तिनुहोला, अन्य ग्रहको तपाईहरूलाई केही शुभ फल मिल्ने पनि देखिएको छ। त्यसै कारणले गर्दा आज तपाईहरूले घरभित्रका भन्दा घर बाहिरका कुनै पनि कामधन्दा आदिमा व्यस्त रहने महानुभाव हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। तर ज्यादा तपाईहरूको मन आत्तिने समय पनि रहेको छ। सकारात्मक सोच विचार राखेर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने, वैदेशिक क्षेत्रमा बसेर दैनिक काम धन्दा आदिमा खटिरहने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा लाभ लिने समय हो आफूले गरेका काम धन्दाबाट। तर तपाईहरूले कुनै पनि नयाँ कामको थालनी गर्नु चाहिँ राम्रो हुँदैन भने चन्द्रमा पनि आठौं भावमा रहिरहेका कारणले गर्दा कुनै पनि नयाँ चिज वस्तुको खरिद गर्नु, लामो समयसम्म टिक्ने खालका कुनै पनि वस्तुहरू किनेर चाहिँ आफूले त्यसको प्रयोग गर्नु राम्रो हुँदैन। भर्सक त किनेर ल्याइसकेपछि तपाईहरूलाई असन्तुष्टिपना ज्यादा बढ्ने समय पनि रहेको छ। किनिन्जेल त राम्रो लाग्छ, तर भरे फेरि आफूलाई राम्रो लाग्दैन, यस्तो अवस्था पनि रहन सक्छ। आज तपाईहरूले अलि बढी ज्यादा अरूलाई सहयोग गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। अरूलाई सहयोग गर्न पाउँदा चाहिँ तपाईहरूलाई खुसी महसुस हुन्छ, शान्तिको अनुभूति पनि हुन्छ भन्ने समय रहेको छ। धार्मिक क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूले केही न केही शान्तिको अनुभूति गर्ने समय रहेको हो। आन्तरिक क्रियाकलापमा अनुयायीका लागि चाहिँ तपाईहरू कुनै पनि कार्यमा अगाडि बढ्दै हुनुहुन्छ, जस्तै आन्तरिक क्रियाकलापमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ, आफ्ना चाहिँ नजिकका मित्रहरूका कामधन्दा आदिलाई चाहिँ समापन गर्नका लागि अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले अलि बढी ज्यादा आर्थिक व्यय गर्नुपर्ने समय पनि रहेको छ। यानि कि तपाईहरूको आर्थिक चाहिँ हानि हुने समय हो, अरूले उकास्न सक्छन्, साथीभाइ आदिले चाहिँ तपाईहरूलाई हौस्याउन सक्छन् भन्ने समय रहेको छ। काममा केही ढिलासुस्ती होला, तर बिचैमा काम छोडेर भाग्नु भएन भने अन्तिममा चाहिँ चिताएको परिणाम प्राप्त हुने समय रहेको छ। त्यसैले खटेर डटेर सङ्घर्ष गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। तपाईका बानी व्यवहार अरूका लागि प्रेरणाको स्रोत बन्ने समय पनि रहेको छ। परोपकारका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। सामाजिक राजनीतिक क्षेत्रमा अगाडि बढिरहँदाखेरि चाहिँ तपाईहरूले अलिक कहीँ न कहीँ भनाइ चाहिँ खानुपर्छ भन्ने समय हो। तपाईहरूले शत्रुको सामना गर्नुपर्ने समय रहेको छ। अलि बेलुकाको समयमा आफू असन्तुष्ट रहने समय देखिएको छ। मन ज्यादा चञ्चल हुन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था तपाईहरुमा रहन सक्छ। तर कृषि क्षेत्रमा तपाईहरु खट्दै हुनुहुन्छ भने सामान्य चाहिँ लाभ लिन सक्नुहुन्छ, तर त्यहाँ पनि वाद विवाद अरूसँग पर्न सक्ला, त्यसैले बाणीमा तपाईहरुले कन्ट्रोल गर्नै पर्छ। आज तपाईहरुले चाहिँ धारिला हात हतियार आदिको प्रयोगमा पनि सचेत र सतर्क रहनुपर्छ है। कतै चाहिँ लडेर चोटपटक लाग्ने अथवा हात हतियार आदिले चाहिँ चोटपटक लाग्ने यस्तो सम्भावना पनि रहेको छ। आज हलुका सेतो रङको प्रयोग गर्नुभयो भने चाहिँ यस्ता विविध समस्याहरूबाट बच्न सक्नुहुनेछ। हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सक्नुहुन्छ र अशुभ फलमा कमी हुन्छ र शुभ फलमा वृद्धि हुन्छ। त्यसैले हजुरहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि सेतो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई अल्छीपना चाहिँ आफूमा उत्पन्न भएको महसुस भइरहेको थियो भने अलिकति कहीँ न कहीँ जागरुक हुन सक्नुहुन्छ, नत्र चाहिँ पठन पाठनमा केही समस्या पर्न सक्ला। अनि प्रेमी प्रेमिकाले पनि अलिक बाणीमा कन्ट्रोल गर्नुपर्छ है भन्ने समय हो। श्रमिक वर्गले पनि आज ज्यादा श्रम गर्नुपर्ने समय रहेको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट, इष्टदेवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूलाई केही अवसर प्राप्त हुने समय देखिएको छ। प्रेमी प्रेमिकाले एक अर्का बीचका समस्यालाई बुझ्न सक्नुहुनेछ। प्रेम सफल बनाउन तपाईहरू सक्षम बन्नुहुन्छ भन्ने समय रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि केही हदसम्म सकारात्मक समय देखिएको छ। सरुवा बढुवा आदिका लागि तपाईहरूले केही प्रोसेस चाल्दै हुनुहुन्छ भने लाभ लिन सक्ने समय रहेको हो। प्रशंसा र पुरस्कार प्राप्त गर्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूको दिन छिपिँदै जाँदाखेरि अलि बेलुकाको समयमा चाहिँ के गर्ने के नगर्ने भन्ने बेचैनीपनामा वृद्धि हुन सक्छ, तर दिनभरि जसो तपाईहरू हँसिलो खुसिलो रहन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज पार्टनरसिपमा गरिएको कारोबारबाट राम्रो लाभ लिन सक्नुहुन्छ, शुभ फल तपाईहरूलाई मिल्छ भन्ने समय रहेको छ। भोग विलाससँग सम्बन्धित केही सामग्रीहरूको किनमेल हुने समय हो। तपाईहरूले कहिले पनि नगएको ठाउँमा नयाँ क्षेत्रमा यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि सोच विचार पुर्याउनु होला। भरसक तपाईहरूले शुभ समयको विचार गरेर अगाडि बढ्नु भए राम्रो हुनेछ। आज तपाईहरूले प्रशंसा र पुरस्कार प्राप्त गर्ने समय पनि देख्न चाहिँ देखिएको हो। तपाईहरूले चाहिँ आज व्यापारिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरूले चाहिँ दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिने समय चाहिँ देखिएको छ। नजिकका व्यक्तिहरूबाट साथ र सहयोग मिल्छ भन्ने समय रहेको छ। आज खर्च वर्च आदिमा भने कन्ट्रोल गर्नुपर्छ है भन्ने समय पनि रहेको छ। केही तपाईहरूमा कठिनाई उत्पन्न भए तापनि, समस्या उत्पन्न भए तापनि ती समस्यालाई हल गर्न सक्नुहुन्छ। तपाईहरूमा केही तनाव थिए भने पनि यो तनावमा कमी हुन्छ आज भन्ने समय रहेको छ। मान्यजन आदिबाट साथ र सहयोग मिल्छ, तपाईहरूलाई चाहिँ केही न केही आशीर्वाद मिल्छ भन्ने समय पनि रहेको छ। आज तपाईहरूले आफ्नो जीवन साथीसँग पनि भलाकुसारी गर्न सक्नुहुनेछ। आफ्ना चाहिँ भित्री केही न केही पीर व्यथाहरू आफ्ना नजिकका मित्रहरूलाई पोख्न सक्नुहुन्छ भन्ने समय पनि रहेको हो। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने लाभ लिन सक्ने समय रहेको छ। विद्यार्थी वर्गले भने पठन पाठनमा अगाडि बढिरहँदा आज आफूले सोचे जस्तो सफलता प्राप्त गर्न सक्ने समय पनि हो, तर नआत्तिनु होला। आत्तिनु भयो भने चाहिँ फेरि यहाँ भन्न सकिन्न। आज हलुका रातो रातो रङको प्रयोग गर्नुभए तपाईहरुलाई अधिक राम्रो हुन्छ। अझ तपाईहरुमा चाहिँ केही अशुभतामा कमी हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरुले घरायसी काम धन्दा आदिमा खट्ने गृहिणी वर्ग हुनुहुन्छ भने लाभ लिने समय चाहिँ हो। हुन चाहिँ बेलैमा काम धन्दा आदिलाई समापन गर्न सक्नुहुन्छ। राम रमाइलोतर्फ तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने समय रहेको छ। खेलकुद क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि पनि राम्रो समय हो। आजको दिनमा नहौसिकन अगाडि बढ्ने प्रयत्न गर्नुहोला। प्रवासी जीवन पनि तपाईहरुका लागि सुखद रहन्छ। आफूले गरेका काम धन्दा आदिबाट आफू खुसी रहन सक्नुहुन्छ। राजनीतिक क्षेत्रमा अलि चासो बढ्छ। राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि अलि केही हदसम्म चाहिँ सकारात्मक समय देखिएको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। शुक्ल पक्षको चन्द्रमा छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। आज तपाईहरुले कुनै पनि क्षेत्रमा प्रतिस्पर्धा गर्नु परे तापनि नआत्तिकन अगाडि बढे लाभ मिल्ने चाहिँ देखिएको छ। ग्रह गोचरको हिसाब हेर्ने हो भने तपाईहरुलाई केही हदसम्म सकारात्मक फल मिल्ने त हो, तर तपाईहरुको हेलचेक्राइ चाहिँ अलि बढी ज्यादा रहन्छ कि भन्ने समय पनि रहेको छ। अल्छीपनालाई तपाईहरुले त्याग गरेर आफूले आफ्ना काम कार्य आदिमा अगाडि बढ्ने प्रयत्न गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण बन्ने समय हो। तपाईहरुलाई यो वातावरण प्राप्त हुन सक्दछ। वैदेशिक प्रयोजनका अथवा लामा अथवा छोटा दूरीका यात्राका लागि केही प्रयास हुने सम्भावना रहेको छ। तपाईहरुले आफूले गरेका दैनिक काम धन्दा आदिमा अगाडि बढिरहँदा लाभ लिने समय रहेको हो। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय रहेको छ। वाद विवाद झै झगडा आदिबाट तपाईहरु अलि टाढा रहनुपर्छ, मुद्दा मामिला आदिबाट अलि टाढा रहनुपर्छ भन्ने समय रहेको छ। दैनिक काममा केही चुनौतीको सामना गर्नु परे तापनि बिस्तार बिस्तार चुनौती र समस्यालाई तपाईहरुले पन्साउन सक्नुहुन्छ भन्ने समय हो। आज तपाईहरुको मन अरूले चोर्न सक्दछन्। तपाईहरुको परीक्षा अरूले लिन सक्ने दिन चाहिँ देखिएको छ। तपाईहरुले घर बाहिरका काम धन्दा आदिमा पनि व्यस्त रहनुपर्ने अनि घरभित्रका काममा पनि व्यस्त रहनुपर्ने समय हो। अलि स्वास्थ्यमा चाहिँ विचार पुर्याउनु होला। थोरै शरीर गलेको महसुस तपाईहरुलाई हुन्छ भन्ने समय रहेको छ। अरूको काममा खट्दा खट्दै अरूलाई समय दिँदा दिँदै आफ्नो महत्त्वपूर्ण काममा आफूलाई अलिकति काहीँ न काहीँ ढिलो भएको अथवा आफ्नो महत्त्वपूर्ण काममा अगाडि बढ्नका लागि चाहिँ समय नपुगेको महसुस तपाईहरुले गर्नुहुन्छ र समयमै काम नबने तापनि निरन्तर खटिरहने व्यक्तिहरूले अन्तिममा चाहिँ तपाईहरु सफल बन्न सक्नुहुन्छ, काम बनाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज बिग्रन लागेको कामलाई पनि तपाईहरुले सफल बनाउन सक्नुहुन्छ, तर साथीभाइ आदिको मद्दत भने जरुर तपाईहरुले लिनै पर्ने हुन्छ, सहयोग लिनै पर्ने हुन्छ। आज तपाईहरुले चाहिँ विभिन्न चाहिँ आफ्ना घर परिवारका सदस्यहरूका इच्छालाई पूर्ति गर्नका लागि आफू अगाडि बढ्नुपर्ने केही धन खर्चमा वृद्धि हुने समय पनि तपाईहरुका लागि देखिएको छ। जिद्दी स्वभावका कारणले गर्दाखेरि चाहिँ अलि आफूलाई घरिघरि समस्या चाहिँ पर्छ कि भन्ने समय हो। यसलाई चाहिँ तपाईहरुले अलि सुधार गर्नुहोला, रिस रागलाई कन्ट्रोल गरेर अगाडि बढ्नु भए राम्रो हुनेछ। आज तपाईहरु खेलकुद क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने राम्रो हुनेछ। मावली अथवा ससुरालीको तर्फबाट केही साथ र सहयोग प्राप्त गर्न चाहनुहुन्छ भने राम्रो समय देखिएको छ। अनि तपाईहरुले चाहिँ रोग, ऋण र शत्रुबाट बाहिर निस्कन सक्ने समय पनि हो। तपाईहरुले चाहिँ काहीँ न काहीँ आर्थिक समस्यामा पर्नु भएको थियो भने त्यसलाई सुधार गर्ने समय तपाईहरुका लागि देखिएको छ। हलुका कालो कालो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने विशेष तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। तपाईहरुले खैरो रङको पनि प्रयोग चाहिँ गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सक्नुहुनेछ। आज तपाईहरुले प्रिय खबर सुन्ने समय पनि रहेको हो। आज तपाईहरु चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने रिस रागमा अलिक कन्ट्रोल गर्नुभए लाभ लिन सक्ने समय रहन्छ। तपाईहरुले चाहिँ एकअर्काको चाहनालाई भावनालाई बुझ्ने प्रयत्न गर्नुहोला। कृषि क्षेत्र भने राम्रो छ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका पनि शत्रुहरू बिस्तार बिस्तार कमजोर रहन्छन् भन्ने समय देखिएको हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या, इष्ट देवता भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा तपाईहरुको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा पाँचौं भावमा रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। अब यसरी हेर्दा आज तपाईहरुले लिएको निर्णय सही र सार्थक हुने समय चाहिँ देखिएको छ। आज नडराई नधकाई तपाईहरुले आफ्ना दैनिक कामधन्दा आदिमा अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। मान प्रतिष्ठा र ख्यातिमा वृद्धि हुने समय हजुरहरूका लागि देखिएको हो। आज तपाईहरुको मुखमा सरस्वतीको वास भएको दिन हो पनि भनेर भन्न चाहिँ मिल्छ, तर जता पायो त्यतै आफूले जस्तो पायो त्यस्तै बोल्ने काम चाहिँ नगर्नुहोला। धैर्यवान बनेर गम्भीर तरिकाले आफूले कसैलाई उत्तर दिनुहुन्छ, कसैलाई निर्णय दिनुहुन्छ भने त्यो निर्णय पनि सार्थक रहन्छ र तपाईले भनेका कुराहरू अरूले सुनिदिन्छन् भन्ने समय रहेको छ। आज तपाईहरुले चाहिँ बौद्धिक चिन्तन र विचारले धेरैले आकर्षण गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। समयमा तपाईहरुले काममा निस्कने प्रयत्न गरे राम्रो हुन्छ। तपाईहरुका प्रशंसकहरू वृद्धि हुन्छन् भन्ने समय रहेको छ। छोराछोरी आदिबाट सुख र सन्तोष तपाईहरुलाई मिल्ने समय रहेको छ। आज बलभन्दा बुद्धिको उपयोग गरेर काम गर्ने महानुभावहरूले लाभ लिने समय रहेको छ। इष्ट मित्र आदिबाट तपाईहरुलाई साथ र सहयोग मिल्ने समय हो। उनीहरूले दिएको सल्लाह अनुसार कुनै पनि काम गर्दा तपाईहरुलाई पनि राम्रो हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरुले पूर्ण निराश भइरहनु पर्ने समय होइन, तर अलि बेलुकाको समयमा चाहिँ वैराग्यको भाव तपाईहरुमा मडारिने समय चाहिँ देखिएको हो। तपाईहरुले प्रवास क्षेत्रमा बसेर काम गर्ने महानुभाव हुनुहुन्छ भने राम्रो समय हो। आफूले अलिकति जित हासिल गर्नका लागि केही न केही दोस्रो व्यक्तिहरूलाई साथमा लिनुपर्छ, अरूलाई समेट्ने प्रयत्न गर्नुपर्छ भन्ने समय रहेको छ। राजनीतिक सामाजिक क्षेत्रमा तपाईहरुको चासो बढ्ने समय रहेको हो। आज तपाईहरुले चाहिँ आफ्ना चाहिँ सन्तति आदिका इच्छा पूर्तिका लागि अथवा उनीहरूको शिक्षा दीक्षाका लागि चाहिँ अलि चिन्तित भएर अगाडि बढ्दा राम्रो हुन्छ कि अभिभावक वर्गले भन्ने समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आज पारिवारिक झोर झमेला आदिबाट तपाईहरू बाहिर निस्कन सक्ने समय रहेको छ। समयमा सही निर्णय दिन सक्नुहुन्छ भन्ने समय हो। आज तपाईहरूले चाहिँ हरियो हरियो रङको प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। विद्यार्थी वर्ग, छात्र छात्रा आदिले पनि यो कुरालाई अलिकति विचार पुर्याएर चिन्तन मनन गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरू सुखी रहन सक्नुहुन्छ, खुसी रहन सक्नुहुन्छ भन्ने समय रहेको छ। जुनसुकै काममा अगाडि बढ्दाखेरि पनि सामान्य बाधा अडचन त आउला, तर पनि लाभ लिन सक्नुहुन्छ। बिचैमा काम छोडेर आफू पछि हट्ने काम चाहिँ नगर्नुहोला। तपाईहरू कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय देखिएको हो। आज तपाईहरूले अलि बढी ज्यादा घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय पनि रहेको छ। प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्कालाई बुझ्ने समय हो। तपाईहरूले चाहिँ आज सुख दुःखका कुराहरू गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। अलि बढी ज्यादा व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने समय रहेको छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि शुभ समय हो।
केही चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि पूर्ण खराब समय छैन। अलि शुभ समयको विचार गरेर जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नु राम्रो हुनेछ। यसरी हेर्दा सरकारी क्षेत्र पनि तपाईहरुका लागि राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व, सहयोगी राशि तुला, इष्टदेवता महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरुले कृषिजन्य पेसा व्यवसाय आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्ने समय रहेको छ। तपाईहरुले घरेलु कुनै पनि कामधन्दा आदिमा खटिरहँदाखेरि सामान्य अपजस खेप्नु परे तापनि आफ्ना कामधन्दा आदिलाई चाहिँ समापन गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। घर परिवारका सदस्य आदिलाई सम्झाइ बुझाइ राख्नुपर्ने समय रहेको छ। तपाईहरुको स्वास्थ्यमा क्रमिक रूपमा सुधार आउँछ भन्ने समय पनि रहेको छ। तपाईहरुको शरीर केही हदसम्म फुर्तिलो रहने समय चाहिँ होइन आजको दिनमा। तपाईहरुले आज काम गर्दै जाँदा काहीँ न काहीँ शरीर भारी भएको महसुस गर्नुहुनेछ। चिताएको काम बनाउनका लागि दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने समय रहेको छ। आज प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा देखिएका केही समस्याहरूलाई हल गर्नका लागि अगाडि बढ्न खोजे राम्रो हुनेछ। मान्यजन र अभिभावक वर्ग आदिबाट तपाईहरुले साथ र सहयोग लिनुपर्छ, आशीर्वाद लिनुपर्छ भन्ने समय रहेको छ। आज घर परिवारमा सदस्य आदिको इच्छा पूर्तिका लागि तपाईहरुले अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय रहेको छ। बन्धुबान्धव छर छिमेकी आदिले सामान्य साथ र सहयोग चाहिँ तपाईहरुलाई देलान्, तर पनि पूर्ण सुखी पूर्ण खुसी चाहिँ तपाईहरु बन्न सक्नुहुन्न भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले अलि बढी ज्यादा गृहिणी वर्ग आदिले आफूले गर्ने दैनिक काम धन्दा आदिमा होस पुर्याउनु पर्ने समय रहेको छ। तपाईहरुले अरूका लागि राम्रो काम गरौँ भन्नुहुन्छ, अरूका लागि चाहिँ सेवा गरेर अगाडि बढौँ त भन्नुहुन्छ, तर अपजस खेप्नुपर्ने समय रहेको छ। अरूको भनाइ आफूले खानुपर्ने समय रहेको छ। शत्रुहरू वृद्धि हुने समय रहेको छ। आज तपाईहरुले बिग्रन लागेको काम चाहिँ बनाउने समय हो। साझेदारी पेसा व्यवसाय आदिमा अगाडि बढ्दा पनि अलि होस चाहिँ पुर्याउनु पर्छ है। आफ्ना नजिकका व्यक्तिलाई चाहिँ खुसी बनाउनका लागि आफूले निकै नै मेहनत गर्नुपर्ने समय रहेको छ। आज तपाईहरुले वैदेशिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने आफूले गरेका काम धन्दाबाट सामान्य लाभ लिने समय चाहिँ रहेको हो, तर चिट्ठाबाजी आदिमा ज्यादा रुपैयाँ पैसा लगाउने काम नगर्नुहोला। धेरै ठुल्ठुलो आर्थिक कारोबारहरू तपाईहरुले गर्दै हुनुहुन्छ भने आज तपाईहरुलाई त्यति साह्रो ठुलो लाभ हुने समय होइन। एकैछिन त खुसी तपाईहरु रहनुहोला, तर भोलिका दिनमा आफूले दुःख पाउनुपर्छ। आज कुनै पनि नयाँ काम कार्य आदिको थालनी नगर्नुहोला। बार पनि घातक छ, चन्द्रमा पनि चतुर्थ भावमा, त्यसैले नयाँ आफूले चाहिँ लामो समयसम्म टिक्ने खालका धेरै ठुल्ठुला सरसामग्रीहरू किन्नु पनि त्यति साह्रो राम्रो हुँदैन। अनि कहिले पनि नगएको ठाउँमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि होस पुर्याउनुहोला। आज आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने, गुम्न सक्ने सम्भावना ज्यादा रहेको छ। आज तपाईहरुले चाहिँ अलि बढी ज्यादा रातो रातो रङको प्रयोग गर्नुभयो भने यस्ता हुन सक्ने विविध समस्याहरूबाट बच्न सक्नुहुनेछ। यी अशुभ फलबाट तपाईहरु चाहिँ बच्न सक्नुहुन्छ र शुभ फल तपाईहरुलाई मिल्न सक्दछ। त्यसैले रङमा रातो रङको चाहिँ अवश्य प्रयोग गर्नुहोला। तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठन आदिमा अलि अल्छीपना तपाईहरुमा बढेको महसुस गर्नुहुनेछ। आज आफ्नो स्वास्थ्यमा होस पुर्याउनुहोला, खानपानलाई सुधार गर्ने प्रयत्न गर्नुहोला। तपाईहरुले अलि बढी ज्यादा चाहिँ सरकारी पद ओहदामा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि शत्रुहरूबाट बच्नुपर्ने समय तपाईहरुका लागि हो। खेलकुद क्षेत्र सामान्य राम्रो भए तापनि धेरै हौसने काम चाहिँ नगर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक, इष्ट देवता भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ। हस्त दर्शकवृन्द, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। सबैको दिन मंगलमय बनोस्। जय श्री।